नमस्ते सबैजनालाई, म चाहिँ इनागी भन्ने ठाउँमा छु र यस्तो छ नजारा, एकदम रमाइलो वातावरण छ, इन्भाइरोमेन्ट रमाइलो छ। अनि म चाहिँ 8 महिना अगाडि नेपालबाट आएको SSW भिजामा फुड सर्भिसमा। अनि मैले चाहिँ अहिले कम्पनी चेन्ज गरेको छु। 8 महिना लाग्यो मलाई कम्पनी चेन्ज गर्नलाई चाहिँ। अहिले चाहिँ म 15 तारिकमै कम्पनीमा रिजाइन लेटर दिएर चाहिँ अहिले चाहिँ म भ्याकेसनमा आएको छु र म आज एकदम खुसी छु। SSW मैले कम्पनी चेन्ज गरेको थिएँ म टोकियोबाट ओकिनावा सर्नलाई। अनि ओकिनावा एप्लाई गरेको थिएँ, टोकियोबाटै गरेँ हो, इमिग्रेसनबाट। 30 दिन ठ्याक्कै आज 30 दिन 24 तारिकमा एप्लाई गरेको थिएँ, अहिले 24 तारिकमै मेरो भिजा आएको छ भनेर चाहिँ हाकेनले दलाल कि के भन्ने एजेन्टले भन्यो भनौँ न, दलाल भन्न अलि नसौँला, एजेन्टले चाहिँ भनेको थियो। अहिले चाहिँ म कम्पनीको रुम थियो उता सिन्जुकुमा, त्यो छोडेर चाहिँ अहिले साथीको रुममा आएको छु। सिन्जुकुबाट लगभग 1 घन्टा टाढा छ। अनि म चाहिँ नयाँ कम्पनीमा चाहिँ अब अगस्तको 8 तारिकमा जोइन हुन्छु र अहिले जाइरो कार्ड जुन चाहिँ रेसिडेन्स कार्ड हो, बसोबास कार्ड भन्छ जापानको, त्यो चाहिँ अब त्यो एजेन्टलाई चाहिँ पोस्ट गर्नुपर्छ कि अब पोस्ट हुलाकबाट चाहिँ पठाउनु पर्ने हुन्छ। त्यही पठाउनुको लागि चाहिँ म गइरहेको हो। यो खोलाको यो किनारमा गइरहेको छु। मलाई यो बाटो पनि थाहा छैन यो कहाँ हो। 7-Elevenमा जानुपर्छ। 7-Elevenमा गएर प्रिन्ट गर्नुपर्ने प्रिन्ट गर्छु, अनि त्यसपछि त्यो खाम लिएर चाहिँ पोस्ट बक्समा हालेर चाहिँ त्यो एड्रेस हालेर चाहिँ पठाउनु पर्ने हुन्छ। अब म कसरी जापानमा आएको होइन, मलाई मेरो एक्सपिरियन्स के के छ सबै म आगामी भिडियोमा चाहिँ बनाउँछु। म उता अर्को कम्पनीमा पुगिसकेपछि चाहिँ बनाउँछु। त्यो भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला, ताकि कोही जापान आउनु चाहनुहुन्छ भने, आउने रहरमा हुनुहुन्छ भने मैले भोगेको, हामीले भोगेको दुःख अनुभव तपाईँहरूमा सेयर गर्नेछु। अहिले चाहिँ मेरो अनुभव सुनाउन मिल्दैन किनकि म अर्को नयाँ कम्पनीमा पुगेको छैन। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, मलाई चाहिँ यहाँ टोकियो भिडभाड इलाकाबाट चाहिँ मलाई दिक्क लागिसक्यो कि। त्यही भएर गाउँ अलि नेचुरल इन्भाइरोमेन्ट भएको, प्राकृतिक सौन्दर्य भएको ठाउँमा चाहिँ मलाई मन भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ एप्लाई गरेको हो। अब तपाईँहरूले चाहिँ मेरो पहिलाको भिडियो हेर्नुभयो कि भएन, जापान आएको 1 महिनाको अनुभव भनेर मैले चाहिँ भिडियो राखेको थिएँ। कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। अहिले चाहिँ म 8 महिना भइसक्यो, नोभेम्बरमा आएको भनेपछि त 8 महिनै भयो होला सायद। अहिले जुलाई महिना हो, त्यस्तै 7-8 महिना भयो। अनि कम्पनी चेन्ज गर्नलाई मैले पहिलादेखि नै कोसिस गरेको हो। के भयो भन्दाखेरि चाहिँ लगभग 6 महिना नपुग्दासम्म चाहिँ चेन्ज गर्न अलिक अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ सुनेको कारणले गर्दा चाहिँ 6 महिनापछि मैले काम सुरु गरेको। अहिले चाहिँ ठ्याक्कै एक महिनामै मेरो भिजा आयो भनौँ न, नयाँ कम्पनीको भिजा आएको छ। एजेन्टले चाहिँ अब त्यो बसोबास कार्ड चाहिँ पठाऊ भनेको कारणले गर्दा चाहिँ अब त्यो पठाउनलाई चाहिँ म डुलिरहेको छु। पसल कता छ के छ अलि ज्ञान भएन। जापान अलि सोचे जस्तो हुन्न, सोचे जस्तो त कहीँ हुन्न, तर जे लेखेको छ त्यो पनि भएन कि। त्यही भएर चाहिँ D to A to Z म अर्को कम्पनीमा पुगिसकेपछि रुममा मस्त बसेर भिडियो बनाउने छु जापान आएको अनुभव 8 महिनाको अथवा त्यस्तै गरेर अनुभव चाहिँ म सेयर गर्नेछु। एकदम रमाइलो छ कि यो एरिया चाहिँ हैन। एकदम लामो भिडियो म सेयर गर्नेछु ताकि हामीले भोगेको दुःख, मेरो अनुभव चाहिँ सेयर गर्न र कसैलाई गाह्रो अप्ठ्यारो कमसेकम एकजनालाई भए पनि दुईजनालाई भए पनि अप्ठ्यारो नहोस् भन्ने कुरामा चाहिँ म अडिग भएर चाहिँ यो भिडियो अब सिरिज नै हुन्छ है। फेरि यो सिरिज नै बनाउँछु म। गाडी आइरहेको छ, ओ सिरिज नै बनाउँछु। अब यो भनेको चाहिँ लगभग वार्मअप भिडियो हो यो। कस्तो कस्तो दुःख कस्तो कस्तो अनुभव हुँदो रहेछ म आगामी भिडियोमा भनिहाल्छु। भिडियो अलि लामो हुनसक्छ हैन, म बोलेको बोलेको गरेको छु। अब यहाँ एकी स्टेसन पनि आउन लागेको छ। अब कहाँ हो के हो थाहा छैन मलाई, 7-Eleven कता छ, धेरै हिँड्नु पर्ने रहेछ। यहाँ हेर्नु नजारा यस्तो छ, एकदम रमाइलो। साँझतिर हिँड्नलाई चाहिँ रमाइलो ठाउँ छ। मलाई चाहिँ यस्तै यस्तै ठाउँ मनपर्छ कि यो टोकियोको भिडभाड इलाकाभन्दा मलाई यस्तै रमाइलो लाग्छ। ठुलो मोबाइल घ्याम्पे मोबाइल यो भ्लग स्लग गर्नलाई हेभी हुन्छ अप्ठ्यारो हुन्छ भनेर सानो मोबाइल लिएको, त्यस्तै छ फेरि हात दुख्छ हैन। ऊ त्यहाँ मोनोरेल देख्न सक्नुहुन्छ तपाईँले, ऊ त्यो पछाडि मोनोरेल हो, त्यो माथिबाट दौडिने रे क्या त्यो रेल चाहिँ। यस्तो जगिङहरू देख्नु भएको छैन त्यहाँ पछाडि, आमा छोरी हो त्यो जगिङ, आमा छोरी जगिङ गर्न आएको छन्। यिनीहरू फेरि एकदम जापानिजहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ एकदम ख्याल गर्ने खालको मानवहरू हुन्छन् हैन। फेरि नेपालीहरू चाहिँ, नेपाली त के भन्नु, फेरि नेपालीलाई गाली गर्यो भन्दाखेरि म चाहिँ अब यिनीहरू चाहिँ हेल्थ कन्सियस, आफ्नो स्वास्थ्यको ख्याल गर्ने मानव हो। साथीहरू यहाँ जापानको खोला हेर्नु त कति सफा छ हैन, यहाँ सफा छ हैन। यहाँ तल भुइँ तल उयो भुइँ पनि देखिन्छ कि सरर। यहाँ बाढी पनि आउँदैन होला है, बाढी आयो नि अब कति नै पुग्छ र, बाढी चाहिँ आउँदैन। त्यही अनुसारले यहाँ डिजाइन गरेछ। म चाहिँ पुग्नुपर्ने यो मार्टमा हो, ऊ त्यहाँ 7-Eleven भन्ने मार्टमा हो। यस्तो हरियाली हरियाली छ हैन, रमाइलो लाग्छ कि। टोकियोमा त्यो हरियाली देख्न पाउँदैन हौ। अब यो मार्टबाट चाहिँ म खामहरू लिन्छौँ, खाम एउटा लिन्छु। त्यसपछि पोस्ट बक्स चाहिँ कहाँ छ भन्ने कुरा हो कि खोज्नुपर्छ, पोस्ट बक्स कहाँ छ टक्क लाएर प्रिन्टहरू गर्छु म। म यो मार्टबाट निस्केको, यहाँ चाहिँ त्यो रातो कलरको खाम चाहिँ नपाउने रहेछ, चान्चुने मार्ट रहेछ। फेरि अर्को मार्ट खोज्न जान लागिरहेको छु म, फेरि अर्को मार्ट छिर्न लागेको छु। अब यहाँ चाहिँ पाउँछ कि पाउँदैन, यो मार्ट हो। भोक पनि लागिसक्यो, के खाने हो। यहाँ चाहिँ यो पाएको छु मैले, ए यत्रोको 600 रुपियाँ हो। अब यसमा चाहिँ ठेगाना सेगाना राखेर पठाउँछु। अब यहाँ चाहिँ म आफ्नो डिटेल्सहरू भरेर होइन, कहाँ पठाउनु पर्ने के के हो सबै राखेर मेरो यो बसोबास कार्ड चाहिँ यता हालेर पठाउनु पर्ने हुन्छ मैले। अब यो जापानमा फोन भएन भने चाहिँ एकदम गाह्रो हुन्छ कि, फोन भएन भने चाहिँ होइन। यहाँ म्याप सर्च गर्नु पर्यो, त्यसपछि लेख्नु पर्यो, कल गर्नु पर्यो। यहाँ कम त बरु अरू पैसा नभए नि हुन्छ, फोन चाहिँ चाहियो कि जापानमा, किनकि वालेट पनि फोनमै हुन्छ नि त। म यहाँ पोस्ट अफिसमा पुगिसकेँ। म यो रातो छ नि यो चाहिँ पोस्ट अफिस हो। छिरो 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 छिरो। ल भरिसक्यो भित्र त। ल यति हो। अब भोक लाग्यो, बसेर खान्छु म। ओके, केही छ यहाँ खान लायक? खान लायक, खान लायक, खान लायक। Calpis soda, 100% Apple. चिनी भएको नखाम भनेको, अब मिनरल वाटर खानु पऱ्यो नि, अब के गर्नु। अहिले अँध्यारो अँध्यारो भइरहेको छ होइन। यी फोनले यस्तो गर्छ क्या फेरि। अघि राम्रो खिचेको थियो लाइटमा, अहिले लो लाइटमा चाहिँ कस्तो नराम्रो के। मलाई गाह्रो छ केटाहरू साथीहरू। अब म सपिङ गरेर प्याज स्याज किनेर फेरि घर गएर खाना बनाउनु पर्छ। के गर्ने, घरबार भएको मान्छे यस्तै हो। यतिको 313 रुपियाँ रहेछ है साथीहरू यो एउटा। मैले चाहिँ यो मार्टबाट प्याज मात्र लिएँ, 321 रहेछ यो तिनवटा डल्लाको, एउटा डल्लाको 100 जति पर्दो रहेछ। म चाहिँ रुममा आएको साथीहरू, अब खानासाना तरकारी सरकारी खाए बनाएर बनाउनु त पऱ्यो होइन, बनाउने कार्यक्रम चाहिँ गर्छु। हस् त, अर्को भिडियोमा भेट्नेछु फेरि। राम्रोसँग बस्नु होला। ओके, टेक केयर, जय नेपाल।